विभाग गठन गऱ्यौँ। म यहाँ तपाईँहरूलाई एउटा सचिव, विभागीय सचिव भएको हैसियतले तपाईँहरूको अगाडि उभिँदै गर्दाखेरि म के प्रतिबद्धता गर्न चाहन्छु भने, अब यो हामीले हेरिरहेका छौँ संसारमा अहिले कस्तो जमाना आइसकिसक्यो भने सूचना सञ्चार, मान्छे गएर एकजना मान्छे, जस्तो उदाहरणको लागि मैले कसैलाई गएर भेटेर जति कन्भिन्स गर्छु त्योभन्दा छिटो चाहिँ सञ्चार क्षेत्रले कन्भिन्स गर्छ भनेको सामाजिक सञ्जालले कन्भिन्स गरिरहेको देखेको छु कि मैले। जस्तो कुरा गरौँ 79 सालको चुनावको होइन, रासपा किन एकाएक उदय भयो, उसले किन त्यत्रो सिट जित्यो भन्दाखेरि उसले यति आक्रामक तरिकाले उसले सञ्चार जगतलाई कभरेज गर्यो कि छ्यापछ्याप्ती जहाँ हेऱ्यो तिनीहरू रासपा, जहाँ हेऱ्यो तिनीहरू रासपा, जहाँ हेऱ्यो तिनीहरू रवि लामिछाने भनेको त्यो सञ्चार जगतले गरेको एउटा उदाहरणीय काम हो त्यो। त्यसरी नै अब यो हामी अमूल परिवर्तन नागरिक पार्टीको जति पनि हामी साथीहरू छौँ, सञ्चार विभागका साथीहरू छौँ, अब सबैजनाले आजैदेखि चाहिँ के सोच्नु पर्यो, हामीले के विचार गर्नु पर्यो भने म चाहिँ यो पार्टीको चाहिँ सञ्चार विभागको फलाना व्यक्ति हो, मेरो जिम्मेवारी चाहिँ सानो। उदाहरणको लागि हाम्रो दलमर्दन सरले केही लेख्नुभयो भने हाम्रो अध्यक्षज्यू, दलमर्दन अध्यक्षज्यू, हाम्रो भरत गिरी, हामी उहाँहरूसँग कनेक्ट छौँ नि त होइन, हेरिरहेको हुन्छ नि, उहाँले सानो केही कुरा लेख्नुभयो भने त्यसलाई स्क्रिनसट गर्ने, आफ्नो पोस्ट गरिदिइहाल्ने क्या, समाचार बनाइराख्नु परेन, त्यसलाई स्क्रिनसट गर्ने। अनि त्यही कुरालाई चाहिँ हामीले फलानु पार्टीको अध्यक्षले यसो भन्नुभयो, फलानु सङ्गठनको अध्यक्षले यसो भन्नुभयो, जोसुकै हामी एबिसिडी जोसुकै यहाँनिर उपस्थित जतिजना छौँ फेसबुकमा हामी कनेक्ट हौँ। अहिले अब यो सामाजिक सञ्जाल भनेको यति दह्रो हतियार हो कि तपाईँको मेरो बारेमा नेगेटिभ कुरा आयो, म मान्छे पोजिटिभ छु, तर मेरो बारेमा केही नेगेटिभ कुरा आयो, सामाजिक सञ्जालमा नेगेटिभ कुरा आयो भने त्यो चाहिँ एकदम म नेगेटिभै हुन्छ कि म नराम्रै हुन्छ कि, जति राम्रो भए पनि बाहिर दुनियाँमा जति नराम्रो भए पनि सामाजिक सञ्जालमा आइसकेपछि म नराम्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले प्रचार प्रसार चाहिँ एकदम तीव्र गरौँ। अनि म यहाँनिर तपाईँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने म सचिव भएको हैसियतले मेरो जिम्मेवारी, मलाई यो सङ्गठनले दिएको जिम्मेवारी चाहिँ मैले कार्यकुशलताहरू जति पनि मैले प्रस्तुत गर्नुपर्ने छ, मैले जति पनि प्रस्तुत गर्नुपर्ने हुन्छ आउँदो दिनमा, म त्यसको लागि एकदम निर्ढक्क, निर्भीक भएर, एकदम अडिग भएर आफ्नो काम कार्यकुशलताहरू प्रस्तुत गर्नेछु र सबैजनालाई पनि आफ्नो काम कार्यकुशलताहरू आफ्नो क्षमता अनुसार प्रस्तुत भएर आफ्नो क्षमता अनुसार प्रस्तुत गर्न पनि अनुरोध गर्न चाहन्छु। र हामी जोडिनेछौँ, सञ्चार विभागको जति पनि जना छौँ सबैजनाले मलाई लाग्छ फेसबुक चलाउनुहुन्छ, वाट्सएप चलाउनुहुन्छ, हामी त्यसमा जोडिएर सधैँ भेटिराख्न त सम्भव हुन्न होइन, काठमाडौँमा भए पनि सधैँ भेटिराख्न सम्भव हुन्न, तर भर्चुअल माध्यमबाट भनेको हामी सञ्चार जगतबाट कतै फेसबुकबाट हुन्छ, कतै वाट्सएपबाट हुन्छ, कतै भाइबरबाट हुन्छ, कतै फोनबाट हुन्छ, हामी दिनदिनै कनेक्ट भएर हप्तामा एकचोटि मिटिङ बसेर होइन कसरी हुन्छ हामी यसलाई अझ सक्रिय रूपमा अगाडि बढाउनेछौँ भन्दै मेरो प्रतिबद्धता यहीँ राख्न चाहन्छु।